Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेल र पत्रकार रबि लामिछानेले कानुनी रूपमा विवाह गरेका छन्। रविले सोमबार विवाह गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। परिवार नजिकका नातेदारको छलफलमा दुवैजनाले कानुनी रूपमा विवाह दर्ता गरेको उल्लेख रविले गरेका छन्। 25 वर्ष लामो वैवाहिक जीवन केही साता अगाडि मात्र त्यागेका रविले निकितासँगको प्रेम सम्बन्धका कारण मिडियामा आएका खबरले दुवैजनालाई मानसिक तनाव भएको लेखेका छन्। उनको स्ट्याटस यस्तो छ: व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त, नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजीसँग र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामीप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै नै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै कुरा मात्र चाहन्छौँ, त्यो हो आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न पनि सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। आफ्नो भोगाई र सोचाइ मिल्ने भन्दै रविले सबैबाट सफल दाम्पत्य जीवनको शुभकामना दिन पनि आग्रह गरेका छन्। उनले आगामी वैशाखमा विवाह गर्ने समेत खुलाउन भ्याएका छन्। पहिलो श्रीमतीसँग डिभोर्स भए लगत्तै निकिता र रविका प्रेम सम्बन्धका बारेमा आएका खबरलाई दुवैले खण्डन गरेका थिए, तर साता दिन नबित्दै दुवैजनाले सरप्राइज विवाह सम्पन्न गरेका छन्। दर्शकवृन्द, तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।